हेलो हेलो सबैजनालाई नमस्कार। हेर्नु अहिले अब अर्को आमको अचार बनाउन लागेको, त्यो काटेर टुक्रा टुक्रा बनाएर अब सुरु गर्छु। अब आज चाहिँ फर्स्ट आम काट्न लाएँ। म त हात काट्न सक्दिनँ हातले। एउटा मेरो काम गर्ने बहिनीलाई कान्छीलाई काट्न लाएँ, त्यसपछि काट्न लाएँ। अब त्यसपछि यहाँ डुबाएको छु आँप ल्याएर। अब यसलाई अब अहिले छान्छु एकछिनमा, छानेर अनिखेरि सुकाउँछु एकछिन। अब यसलाई म यसरी पानीबाट निकालेर बाटामा राख्छु। त्यसपछि म यसलाई एउटा बेडसिटमा सुकाइदिन्छु। भोलि पनि घाममा हाल्छु, अहिले बेलुका पनि यसलाई हालिदिन्छु सुकाएर, भोलि पनि सुकाउँछु दिनभरि घाममा, घाम लाग्यो भने। अनि बेलुका यसलाई नुन बेसार मलेर अनि राख्छु। अनि 2-3 दिनपछि निकालेर, 2 दिन पछि निकालेर यसलाई मसलाहरू हालेर अनि फेरि सुकाउँछु। त्यसपछि अचार बनाएर देखाउँछु। ल है, अब आजलाई यति नै। ल सुरुवात साथी हो। नुन र खुर्सानी, नुन र बेसार हालेर यो आँपलाई चलाइरहेको छु। अब यसलाई मिसाएर नुन र बेसार हालेर यसलाई अब 2 दिन छोपेर यसलाई घाममा राख्ने, त्यसपछि मसला हाल्ने अनि तपाईलाई देखाउँछु। यहीँ मेरो यहाँ यी खैरी र जेनीको खाना तयारी छ। अब यहाँ खैरी र जेनीलाई हामी खाना दिन जान्छौँ। यो जेनीको, यो खैरीको। ल हेर्नुहोस्, ल यी आँपको अचार। ल अब म देखाउँला अब मसला हालेपछि। ल अब मैले अचारको मसला तयार गर्न लागेँ। यसमा ज्वानो, सोप, मङ्ग्रेलो, मेथी लाई हल्का भुट्ने। अब अचारको लागि मसला तयार पार्न थालेँ। यसलाई हल्का भुट्दै जाने अनि त्यहाँबाट अनि तोरी पनि भुट्ने। हेर्नुहोस् यस्तो भयो। अब पानी आयो अलिअलि, पानी यसलाई हल्का तताएर प्लेटमा राख्छु, त्यहाँबाट तोरी पनि भुट्छु। हातमा के भयो? हेर्नुहोस् म यहाँ मसला भुट्दैछु। अब तोरी ल भुट्छु।
रायो हाले पनि हुन्छ, तोरी हाले पनि हुन्छ। मैले चाहिँ तोरी नै हाल्छु, रायो हाल्दिनँ। कहिलेकाहीँ रायो पनि हाल्छु, तर अब रायो भन्दा मलाई तोरी नै राम्रो लाग्छ। यसलाई पनि हल्का तताउने अनि मिक्सरमा पिस्ने, अनि मिक्सरमा पिसेर अनि अचार बनाउने। ल हेर्नुहोस् साथी हो, अब म के गर्छु हेर्दै जानुहोस्। अब अचार भनेको छ बनाउनलाई, लिन आउने कसले हो थाहा छैन, बनाएर राखिदिए भनेका छन् छोराछोरीले। छोराछोरीले ल्याएर राखिदिए भने बनाउनु पर्यो, बनाइदिएर राखिदिनु पर्यो। मिक्सरमा यसलाई धेरै मसिनो पार्नु हुँदैन, अलिक खस्रै दरदरा पिस्नुपर्छ। तातो तातो न तातो भयो। बाफरे बाफ, ए यतिले पिस्नुपर्छ हेर्नुभयो। के गर्नु, एक्लै छु, भिडियो बनाउनु पनि। अब यो मसला हालौँ। अलिकति अस्ति पनि पिसेर केमा राखेको छु मैले, यसमा राखेको छु होला। कति छ? पुग्दैन होला यतिले। एक खेप अझै पिस्छु, एक खेप अझै पिस्छु। एक खेप अझ पिस्छु यति, अनि हुन्छ ठिक्क।
नुन हालौँ। यो हुन्छ बेसार नपुग्यो भने खुर्सानीको धुलो। कतिको पिरो खाने त्यही अनुसार हाल्ने खुर्सानीको धुलो चाहिँ स्वाद अनुसार। स्वाद अनुसार पिरो हाल्ने। स्वाद अनुसार अलिकता जिरा धनियाँको धुलो हाल्ने। अनि त्यसपछि अब अलिकता इन्डियन सोप यसरी माथिबाट छरिदिने। अब मुरेलो अलिकता छरिदिने। अब अलिकता मुरेलो पनि माथिबाट छरिदिने। ल, अब यसलाई मजाले मसलालाई मिलाउने। यसलाई हातले नछुनु, हातले छुनु हुँदैन, बिग्रिन्छ। आँपको अचार बनाउने तरिका। अब यहाँ तोरीको तेल, म चाहिँ काँचो तोरीको तेल हाल्छु है। मान्छेहरू के गर्छन्, तताएर हाल्छन्, अलिअलि गरेर तातो बनाएर, कोही कोही तातो बनाएर सेलाएर, तर म चाहिँ तातै हाल्छु, बास्ना आउँछ। तोरीको तेल हाल्दा, तातो हाल्दा बास्ना आउँछ, त्यही भएर। अब के गर्नु, अचार त बनाउनु मन लाग्छ, हातले गाह्रो हुन्छ, काट्नलाई सक्दिनँ म। अब आमको अचार तयारी। अब यो 4-5 घाम सुकाउने अनि मात्रै बयममा हाल्ने, सिसामा। अब 4-5 घाम सुकाउने अनि सिसामा हाल्ने। ल, यसलाई मिसाएँ। ल।
ए, तेरो जोखा त यहाँ यसमा छ।
आजलाई यतिकै। अब फेरि ल हेर्नुहोस् मेरो अचार। ल, आँपको अचार यहाँ हालेर देखाउनु पर्ने थियो। अस्तिको त्यो 4 किलो आँपलाई अचार गरेर मलेर राखेको थिएँ, आज यहीँ बयममा हालेँ। देखाउनु पर्ने थियो, अघि हालेर बिर्सेछु। यहीँ बाटा यहाँ धोइसकेँ, कस्तो यादै भएन। त्यति अलि याद हुँदैन, त्यति जाने छैन। भर्खर भर्खर बनाउनु त बनाउँछु। ए, तेलै हाल्नुपर्छ धेरै। ल, अब के भन्ने, यो त छोरा छोरी बुहारीलाई हो, यो माथि बनाएको दिदीबहिनीहरूको, त्यसमा मेरो पनि छ अलिकता। ल, यही हो अचार, हेर्नुहोस्। ल बाई, यो बनिसक्यो, अब तयार भएको यो। अब अर्को चाहिँ फेरि देखाउँला।